हेलो साथीहरू नमस्ते। फेरि पनि यो काइला बाले तपाईँलाई नयाँ प्रस्तुतिका साथ तपाईँको घर दैलोमा टुप्लुक्क आइसकेको छ। आज फेरि नयाँ कलाकारलाई मैले फोन कलमा लिँदैछु। सो उहाँसँग म काइला बा भनेर बोलेको छु। हाम्रो आदरणीय एकदमै ठुलो हास्य कलाकार जो गीत सङ्गीत क्षेत्रमा पनि पछिल्लो समयमा निकै चर्चामा पनि हुनुहुन्छ र विशेष गरेर उहाँका हास्य व्यङ्ग्य भिडियोहरू यति रमाइला छन्, यति इन्ट्रेस्टिङ छन्। हाम्रो आदरणीय अग्रज कलाकार पुरुषोत्तम भण्डारी यानि कि पुर्खे बालाई आज फोन कलमा लिँदैछु। म चाहिँ काइलो र उहाँ चाहिँ पुर्खे भनेर बोल्दैछु। उहाँलाई दाई भनेर सम्बोधन गर्छु, डाइरेक्ट फोन कलमा लिन्छु। उहाँले कतिको चिन्नुहुन्छ, कतिको कस्तो रियाक्सन आउँछ। सो म ढिला नगरिकन तपाईँहरूलाई म उहाँको फोन कलमा लिन्छु। सुनौ है त उहाँसँग।
हेलो ठुल्लाई, क्या छौ?
ए को बोल्यौ?
ए ठुल्लाई, म यता काइलो बोलेको, काइलो चिन्यौ कि चिनेनौ?
काइलो
ए बढी स्याउजा काइला बा भनेर चाप न तिम्रो भाइ बोलियौ छु क्या, कति मेसो नपाएको त।
काइनले कहाँ झरप्प सुन्छु त नि मैले।
होइन, कहाँ छौ ठुला तिमी? आजभोलि हरायौ त गाँठे, फोन सम्पर्कै गर्दैनौ त गाँठे।
पर्ख है पर्ख, यहाँ गइरहेको छु, फोनले टिपेन, रुखा चढ्छु पख है एकछिन। के भयो टेका दाइले? ल ल भन, अलि डाँडा आएँ।
यता माथि कुबिन्टे डाँडा आएर बोलिआउँछु, तिमी बल्लै रुखा चढिआउँछौ।
क्यारम त घर गइरहेछ, यसो अलि डाँडातिर नगए फोन झ्याप्प टेप्दैन, के टेप्दैन टेप्दैन। गइरहेर काइलो बोल्याउ कि ठुला घरको काइलो?
म सिरान गरेँ काइलो के चिनेनौ रै?
ए सिरान घरे काइलो, ए चिने चिने, मेरो फेरि काइला तिनवटा साथी छन्। तिमी त्यही मेरो गाई लिएर गएर दाम्लो फेर्ता नगर्ने काइलो होइनौ?
कोरिया कति होइन, पोल खोल्न पनि कति जानेको साँच्चै। मलाई अझै पनि फेरि तिम्रो बानी गाह्रिन्छ कि सानैमा जस्तै त्यस्तै चाप्यो रहेछ।
गाई त सानो जस्तो बसालो त्यस्तै। ल ठिक छ, सन्चै राम्रै के छ, सबै राम्रो छ नि?
ठिकै छ ठुला, ठिकै छ। यता सुन त, काइली माइतको आइछ अन्त
ए
भैँसीले राउ खोजेको छ, राउ ल्याउनु भ्याउँछौ र?
के बोल्दैन होइन, तिमीले गलत नम्बर हान्यौ क्या हो?
होइन, मैले हानेको पुर्खे काइलेलाई हानेको हो कि तिमी को बोल्यौ रे साँच्चै?
पुर्खे बा भन्ने मान्छे बोले, तिमीले के अन्त फोन हान्यौ र?
होइन, मैले तिमीलाई त फोन हानेको, तिमीले आजभोलि राउ पाल्न छोड्यौ र?
कोहीले पाले, कोहीले आएर पालेर मैले पढेँ। ए गलत नम्बर भयो त्यसो भए त। तिमी सिरानी घरे गाइला हो भने एउटा कुरो चाहिँ गर्ने थियो। ल
के भन्ने त ठुल्लाई, के भन्नु खोजियो छौ?
के भन्छ, तिम्री नातिनी छन् अरे, माघ चल्यो छ, मेरो नातिले पनि बिहा गर्न खोजेको छ कि लगन गाँठो कस्ने हो त?
होइन, नातिनीले फेरि के भन्छ कुन्नि, मैले त मेसो पाएन कि त्यसले फेसबुक सेसबुक पनि चलाउँछु भनिरहेको छ नि, फेरि त्यस्ता केटी हेर्छन् कि हेर्दैनन्?
होइन, फेसबुक त अचेलकाले सबैले चलाउँछन्। एकदेखि अब कुरो गर्ने हो भने कुरो गरौँ, अगाडि बढौँ। केटाले आइएबाट बिए पास गरिसक्यो।
होइन, त्यस्ता केटालाई मैले नातिनी दिन्न, किन दिन्न सुन त यता। अब एबिसिडी चाहिँ राम्रोसँग पढ्न जाने रहेछ, आइएबाट बिए भनेपछि त पहिला बिएबाट आइए आउँछ नि, होइन त्यो?
होइन होइन, कति पढ्यौ भनेर सोद्धाखेरि कति पढिस् भनेर सोध्छु क्या। अब आइएबाट बिए भनौँ, बिए गर्न खोजेको हो कि पासै गरेको हो कि एबिसिडी त मलाई अगाडि पछाडि आउँदैन, मैले जानेको त्यही ए र बी अनि सी र डी चाहिँ मात्रै हो।
होइन ठुलो, यसो भयो अब त्यो केटो कस्तो छ, माथि हो छैन, त्यसले अलि यताउता खान्छ खान्न, मेलो मेसो के आरियो छ?
खाइन्छ खाइन्छ, घरे दाल भात तरकारी खान्छ। अब बाहिर त मैले घरै बाहिर आएर त्यही देख्दिनँ, अब के खान्छ होइन, एकदम लिनेको छ, लिनेको छ।
मेरी सुन त यता, कोरिया सुन त, मेरो नातिनी फेरि छोटो छोटो कपडा लाएर चापेको छ है त, कहाँ हिँड्छ मेसै हुन्न के आरलाई त्यसले मान्ला कि नमान्ला त गाँठे?
कसो अरे कसो अरे?
छोटो कपडा लाएर हिँड्छ क्या कोरिया, कता कता हिँड्छ, मेसै हुन्न, फेरि पढ्न गएको हजुरबा भन्छ, मेसै पाउँदिनँ, कहाँ जान्छ जान्छ।
ए त्यसमा त हजुरबा जस्तै होइन,
कोरिया चापेछ है जा।
किनेर भए पनि घर भैँसी पाल्न त छोड्यो, किनेर भए पनि दुध मगाएर बाक्लो चिया खाउँला, आउन त अब छोरो भएपछि मजु आउनु पर्यो। तिमी तल्ले ठ्याक्क मिर्मी झर त्यहाँ बसेर चा खाएर उता हो माथि स्यालबासतिर गएर बरु सुन्तला पनि खाम्ला।
यता सुन न ठुला, अर्को कुरो एउटा कुरो भन्न आयो, फोन आएको क्या मैले। त्यो राउको कुरो एउटा भयो, अर्को कुरो के भन्दाखेरि मेरो यहाँ 84 पनि गर्नुपर्ने छ अन्त।
नागरिकता बढाउ क्या हो?
कोरिया सबै पोल खोलेर चाप्ने भयो ऐजाल त्यो गाँठो।
होइन, नागरिकता बढाउ कि जहिले अहिले 84 त भएको छैन।
यता सुन न, अब केटाकेटीहरू छुट्टिन ला है, हल्ले नगरे तिमीलाई मात्र भनेको नि फेरि केटाकेटीहरू जम्मै छुट्टिन ला। अब यिनीहरू छुट्टिनभन्दा पहिले नागरिकता बढाएर 84 गरे त अब आफ्नो पैसा खर्च हुन्न हो। 35 गते 84 हो, केटाकेटी सबै भग्रियन लिएर आऊ है।
35 गते राख्यौ।
35 गते क्यालेन्डर हेरेको मलाई जोडेको भनेको यही चैत 35 गते ठ्याक्कै जोडिएको छ मेरो 84।
35 नगर, 39 गर। 39 अझै राम्रो छ। 4 दिनले केही फरक खान्न, तलमाथि 4 दिन हुन्न। 39 गऱ्यौ भने एकदम मैले हिजै पात्रो समाएको थिएँ। 39को राम्रो छ क्या हो?